जय मसीह अनि गुड आफ्टरनुन। फेरि पनि हजुरहरूलाई मेरो हृदयबाट धेरै धेरै प्रेम अनि परमेश्वरमा राख्न चाहन्छु। अनि परमेश्वरमा हजुरहरू सबलाई म परमेश्वरमा यसरी जोड्न चाहन्छु। अनि आउनुहोस्, हामी यसरी सबैजना हामी तपाईँ हामी मिलेर परमेश्वरमा हामी जोडिनेछौँ। अनि परमेश्वरको साँच्चै नै अलाइभ अनि जिउँदो परमेश्वरको हाम्रो अनि वचन अनि मेसेजलाई हामी साँच्चै नै सारा संसार विश्वभरि हामी छर्न सफल हुनेछौँ भन्ने म आशा राख्दछु। आइए दोस्त लोग, जितना भी दोस्त लोग है मेरा है, जो हिंदी, जो नेपाली नहीं आता है, जो हिंदी में बोल सकता है, हिंदी समझ सकता है, उन लोग के लिए भी मैं वेलकम करना चाहता हूँ। जो ये मेरा लाइव में, लाइव भिडियो में और लाइव चैनल में सभी लोग इंडिया में हो या नेपाल में या बांग्लादेश, भुटान, चीन या विश्वभरि छरिएर बसेको जति पनि मेरो है दाजुभाइ, नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले त सबैले नेपाली बुझ्न सक्नुहुन्छ अनि बोल्न पनि सक्नुहुन्छ। बट अदर कन्ट्रीमा जो चाहिँ हिन्दी ल्याङ्ग्वेजहरू चलेको छ, त्यो उहाँहरूले यस नेपालीहरू जान्न सक्नुहुँदैन। अनि जसले चाहिँ है, जो चाहिँ अन्य जाति, अन्य भाषा ल्याङ्ग्वेजहरू, जसमा कि इङ्ग्लिस भयो, फ्रेन्च, फिलिपिन्स, यस्तो है, आज इजरायली अनि एभ्रिथिङ देशहरूमा बस्नेहरूले उहाँहरूले यसरी ल्याङ्ग्वेजहरू जान्दैन, तर परमेश्वर येशू ख्रीष्टलाई चाहिँ उहाँहरूले पनि चिन्नुभएको छ। हाम्रो साँचो परमेश्वर येशू ख्रीष्ट अनि पितालाई उहाँहरूले चिन्नुभएको छ। बट हाम्रो एउटा ल्याङ्ग्वेज मात्रै डिफरेन्स हो, बट परमेश्वर ओन्ली वान गड्स, परमेश्वर चाहिँ एउटा हुनुहुन्छ, साँचो परमेश्वर। र उहाँहरू हामीले विश्वास गरेको परमेश्वर चाहिँ एक हुनुहुन्छ, ख्रीष्ट येशू चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँले संसार बनाउनुभयो, ब्रह्माण्ड बनाउनुभयो। यो कुरो म है सधैँ म भिडियोमा भन्न लागिरहेको छु। अनि यही भन्न म चाहन्छु, जो जो है जति पनि मेरो प्रिय साथीहरू हुनुहुन्छ अनि परमेश्वर प्रेमीहरू हुनुहुन्छ, उहाँहरूलाई यसरी नै है उहाँहरूले मेरो च्यानल, युट्युब च्यानल अनि फेसबुकमा लाइभमा आउन सक्नुहुन्छ। अनि युट्युबमा चाहिँ तपाईँहरूले येशूको प्रेम अथवा सोब्रस राई गरेर तपाईँहरूले च्यानल देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले फलो गर्न सक्नुहुन्छ अनि परमेश्वरको वचनहरू त्यहाँ सुन्न सक्नुहुन्छ। किनकि म अपलोड गरेर युट्युब च्यानलमा पनि म हालिरहेको छु। र फेरि पनि बुबालाई धन्यवाद भएको होस्। अनि आजको यस सुनौलो मौसम अनि खमाइलो दिनहरूमा फेरि पनि म हजुरहरूमा आउन चाहेँ। र आज 2:30 भएको छ। यस दिनमा हजुरहरूसँग म परमेश्वर प्रेमी हामी सबै एकजुट भएर आज हामी परमेश्वरको यस अलाइभ, यो परमेश्वर जीवित अनि परमेश्वरको हामी सुसमाचारहरू हामी एक अर्कामा राख्नेछौँ। किनकि परमेश्वरले भन्नुभएको छ, जहाँ दुई वा तीन भएर मेरो नाउँमा भेला हुनेछ अथवा त्यहाँ आउने उपस्थित हुनेछ, म त्यहाँ आउनेछु भनेर परमेश्वरले हामीलाई वचनद्वारा भन्नुभएको छ। यो कुरा हामी बाइबलमा हामी पाउँछौँ। र आज जुन कुरो हामी जान्दैनौँ, जुन कुरो हामीलाई थाहा छैन, त्यो हामी बाइबल खोलेर हामी पदलाई हेरेपछि हामी है न्यू टेस्टिमोनी और ओल्ड टेस्टिमोनी छ। हामी आज नयाँ न्यू टेस्टिमोनी अलिक कम्ती छ, तर ओल्ड टेस्टिमोनी धेरै भएको कारणले गर्दाखेरि हामी सबै कुरा हामी बाइबलमा सबै कुरा हामी भेट्छौँ। उत्पत्तिदेखि जसमा कि हामी कसरी सृष्टि भयो, सृष्टिदेखि हामी अन्तसम्म नाश हुनेसम्म हामी बाइबलमा यो कुराहरू हामी पाउँछौँ। जो तपाईँ र हामीले कल्पना पनि गरेको छैन, तपाईँ र हामीले सोचेको पनि हुँदैन, त्यो कुराहरू हामी बाइबलभित्र पाउँछौँ। तर जसले बाइबल पढ्छ र जोसँग चाहिँ बाइबलको नलेज छ, उहाँसँग यो सेन्स अनि त्यो थिङहरू आज बाइबलबाट पाएको हुन्छ। तर आज हामी बाइबल प्रेमी छैन भने, परमेश्वर प्रेमी छैन भने हामी सबै यो कुरो हामीलाई व्यर्थको लाग्छ। यो कुरो सुन्दाखेरि, मेसेज सुन्दाखेरि यो मान्छेमा यो ब्याड थिङ आउँछ कि त्यो स्वर्ग गएको थियो, त्यसले नर्क देख्यो, त्यसले स्वर्ग देख्यो, त्यसले परमेश्वर चिन्यो, को हो परमेश्वर भन्ने कुरोहरू प्रश्नहरू उठ्छ। आउनुहोस् प्रिय, तर एकताल बाइबल पढ्नुहोस् अनि परमेश्वरलाई प्रेम गर्नुहोस्। तपाईँले नसोचेकोहरू, हामीले नसोचेकोहरू, संसारमा नसोचेको चिजहरू अनि स्वर्ग कस्तो छ त्यो नसोचेको चिजहरू हामी बाइबलमा पाउँछौँ। हामी त्यो कुरोहरू फिलिङ हुन्छ। तपाईँहरूमा भन्छ नि एउटा अनोइन्टिङ, एउटा हामी अगमबानीहरू, त्यो चाहिँ होली स्पिरिटद्वारा तपाईँ र हामीले पाउँछौँ। तपाईँलाई पनि थाहा हुँदैन, हामीलाई पनि थाहा हुँदैन, मलाई पनि थाहा हुँदैन, हामीलाई सबै कसैलाई पनि थाहा हुँदैन यो चिज चाहिँ। तर जब तपाईँ र म परमेश्वरमा हामी यसरी नै गहिराइमा जान्छौँ, परमेश्वरको नजदिकमा जान्छौँ, परमेश्वरको छेउमा जान्छौँ, हामी पुग्छौँ। प्रार्थनामा हामी लगातार रहिरहन्छौँ, ढिट रहन्छौँ, परमेश्वरको प्रेममा हामी पल्किन्छौँ, त्यस परमेश्वरको आशिषमा हामी लोभिन्छौँ नि, यो कुरा हामीलाई अटोमेटिक भन्छ, अटोमेटिक यो कुरो अनोइन्टिङ हुन्छ, यो कुरा हामीलाई भविष्यवाणी हुन्छ। हामीले जति पनि हेर्दाखेरि पहिलाको प्रेरितहरू हेर्दा, हामीले प्रोफेटिक्सहरू हेर्दाखेरि त्यहाँ प्रोफेसीहरू भएको छ, अगमबानीहरू आएको छ। हामीले सोचेको हुँदैन। हामीले जब तपाईँ र हामीले त्यो मान्छेले कसरी यो यस्तो भन्यो, त्यो मान्छेले कसरी यो कुरोहरू गर्यो भन्ने एउटा प्रश्नहरू उठ्छ। तर तपाईँ एकताल हामी सबैजना हामी अनि तपाईँ हामी त्यो अगमबानी बोल्ने अगमवक्ता प्रोफेटिक्सको छेउसम्म हामी तपाईँ हामी नै पुग्यौँ भने, जसरी उसले आज परमेश्वरलाई जति प्रेम गर्नुभएको छ, जसरी परमेश्वरलाई प्रेम गर्नुभयो अनि परमेश्वरको नजदिकमा कस्तो कष्ट गरेर उहाँ पुग्नुभयो, त्यो कष्टमा हामी पनि लाग्यो भने तपाईँ र मैले त्यो नसोचेको कुरा अब हामीले पाउँछौँ। यसै कारणले भन्छ परमेश्वर चाहिँ कहिले पनि झुटो छैन, परमेश्वर चाहिँ जहिले पनि पोसिबल हुन्छ। यसैले भन्छ गड is possible. हामीले नसोचेको चिज सबै पोसिबल हुन्छ। आज तपाईँ र हामीले त वर्ल्डमा संसारमा त सोचेको नसोचेको कुराहरू सबै कुरो पुग्छ भन्दाखेरि हामी अझ nothing impossible in the world भन्ने कुराहरू गर्छ हामी। त्यो कुरा हामी सोचेको हुँदैन संसारमा म यस्तो गर्थेँ उस्तो गर्थेँ भनेर। तर यो कुरोहरू हामी जो संसारमा त हामी पोसिबल हुन सक्छौँ, हाम्रो फ्युचरलाई लिएर जान सक्छौँ भने अझ परमेश्वर चाहिँ स्वर्गीय अनि पृथ्वी बनाउने अनि तपाईँ र हामीलाई बनाउने परमेश्वर हुनुहुन्छ। उहाँमा कति पोसिबल छ। खालि हामी तपाईँ र हामी खालि विश्वास, अलिकति विश्वास गरेर जब तपाईँ हामी त्यहाँभित्र हामी डुब्छौँ, परमेश्वरमा हामी गहिराइसम्म, परमेश्वरको गहिराइसम्म पुग्छौँ, त्यो चिजहरू सबै कुरा हामीलाई यसरी नै प्रोफेसी हुन्छ, हामीलाई अलरेडी हामी बाइबलमा पाउँछौँ। र आउनुहोस् आज तपाईँहरूमा म यसरी फिलिपीबाट लिएर आएको छु। आज फिलिपी 4 हामी 5 हेर्नेछौँ। हामी सानो शीर्षक छ यहाँ चाहिँ भनेको छ, अब तपाईँ र हाम्रो आफ्नो व्यवहार अनि डिसिप्लिन अनि बिहेभियर कस्तो प्रकारको हुनुपर्ने अनि हाम्रो प्रकारको कस्तो पिसफुल अनि हामी कस्तो सान्त्वना हुनुपर्ने, यो कुरो हामी अझ हामी यो कुरो हामी छोटकारीमा हामी अनि यसलाई हामी भन्नेछौँ। आज तपाईँहरूमा चाहिँ म यसरी साझा गर्नेछु। अनि किनकि यहाँ यसरी भनिएको छ, परमेश्वर चाहिँ जब फिलिपीलाई चाहिँ पावलले चाहिँ लेख्दै गरेको पत्र, जब उहाँ जेलखानामा थिए, उहाँलाई थुनिएको बेलामा उहाँले धेरैभन्दा धेरै मण्डलीहरूलाई उहाँले यसरी पत्र लेख्नुभएको छ। शाऊल आज पावलबाट चाहिँ उहाँ शाऊलबाट चाहिँ उहाँ पावल हुन पुगेको थियो। भनिन्छ दुईटै नामको एउटै अर्थ, तर उहाँले आफ्नो जब उहाँ परमेश्वरमा, जब उहाँ सांसारिक जीवनबाट परिवर्तन हुनुभयो, जब परमेश्वरमा उहाँ आउनुभयो, उहाँको आफ्नो शरीर जति पनि फिजिकली थियो अनि जति पनि उहाँ भित्रको हृदयहरू थियो नि, उहाँले के गर्नुभयो, चेन्ज गर्नुभयो, परिवर्तन गर्नुभयो। र यसै कारणले गर्दा उहाँले त्यो शाऊललाई पावल बनाउनु भयो। तर भन्दैछ हिब्रू भाषामा शाऊल र पावलको अर्थ एकै हो, एकै हुन्छ भन्ने कुरा हामी पाउँछौँ। तर यो परिवर्तन हुन थालिसकेपछि चाहिँ मान्छेले स्थान चेन्ज गर्नुपर्छ, स्थान चेन्ज गरिसक्छ, साथसाथै आफूले आफ्नो सबै कुरो चेन्ज गरेको यो कुरा हामी पावललाई देख्छौँ। हामी उहाँले जब परमेश्वर येशू ख्रीष्टलाई चिन्नुभयो, पिता परमेश्वरलाई चिन्नुभयो, उहाँले आफ्नो डल्लै जीवन नै चेन्ज गर्नुभएको छ र नामसहित उहाँले चाहिँ यसरी के गर्नुभयो, चेन्ज गर्नुभएको हामी पाउँछौँ। र यहाँ यसरी लेखिएको छ, तिमीहरूको हामी हेर्छौँ, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। आमेन। अनि भन्नुभएको छ, केही कुरामा चिन्तित नहो, तर सबै कुरामा धन्यवाद साथ प्रार्थना र अन्तर्विन्तीमा तिमीहरूका परमेश्वरमा जाहेर रहोस्। आज यो कुराहरू हामी यहाँ भन्दछौँ। आज जति बेला पावल हुनुहुन्थ्यो, पावलले जति बेला चाहिँ उहाँले सांसारिकमा हुँदाखेरि उहाँ धेरै ठुलो अवध भएको मान्छे, अफिसियल मान्छे, उहाँले जति कुरोहरू माग्नुहुन्थ्यो उहाँले सरकारबाट पाउनुहुन्थ्यो। पाइसकेको र पाएर पनि उहाँले के गर्नुभएको, युटिलाइज गरेर पनि अब उहाँलाई चाहिँ उहाँले के गर्नु पाइसकेको, सबै फर्गेट गर्नु उहाँले बिर्सिसक्नु भएको छ। उहाँ चाहिँ त्यस सांसारिक जीवनलाई चाहिँ उहाँले के गर्नुभएको छ, अब एकदमै डिस्ट्रोय गर्नु छ, थ्रो गरिसक्नु भएको छ, एकदमै भतभुङ्ग बनिसक्नु भएको छ र उहाँले नयाँ जीवन एड गर्नुभएको छ। उहाँले आफ्नो परमेश्वरसँग, अब येशू ख्रीष्टसँग चाहिँ उहाँ जोडिनु हुँदैछ र जोडिसक्नु भइसकेपछि चाहिँ यो पत्रहरू चाहिँ अब मण्डली मण्डलीलाई उहाँले लेख्ने स्टार्ट गर्नुभएको कुरो हो। र यसरी नै थिस्सलुनीकीलाई पनि उहाँले आज यो फिलिपीलाई पनि, थिस्सलुनीकीलाई, कोरिन्थी, आज हामी धेरै छ यसरी तिमोथी, यसरी जति पनि उहाँले प्रेम गर्नुभएको थियो मण्डलीहरू उहाँले जान्नुहुन्थ्यो, त्यो मण्डलीहरूलाई उहाँले अब पत्र लेख्ने स्टार्ट गर्नुभयो। उहाँमा यसरी उहाँ एउटा प्रेरित हुनुहुन्थ्यो र उहाँमा पवित्र आत्मा बोल्थ्यो, परमेश्वरको पवित्र आत्मा बोल्थ्यो। पवित्र आत्मा बोलिसकेपछि उहाँले अब एकदम खातामा उहाँले चिठीद्वारा उहाँले के गर्नु थाल्यो, मण्डलीहरूलाई जगाउन थाल्यो र होसियार र परमेश्वरमा तपाईँहरू अझै के गर्नुहोस्, बढ्दै जानुहोस् भनेर उहाँले अब यो निमन्त्रण पत्रहरू लेख्न स्टार्ट गर्नुभएको कुरा हामी पाउँछौँ। र यहाँ भन्दैछ यो फिलिपीका मण्डलीहरूलाई उहाँहरूले भन्नुहुँदैछ, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस् भनेर भन्नुहुँदैछ। जति बेला शाऊल थिए नि, शाऊल यति उहाँ पनि एकदमै रिसा क्रोधित, उहाँ एकदमै यो कुरा हामी जान्दछौँ, एकदमै रिसा, एकदमै क्रोधित। क्रिस्चियन त उहाँले देख्नै चाहनुहुन्थेन। पक्रेर कुटेर हुन्छ कि, हिर्काएर हुन्छ कि, तानेर हुन्छ कि, घिसाएर हुन्छ कि, के गर्नुहुन्थ्यो उहाँहरूले जेलमा लगेर हाल्नुहुन्थ्यो। हजुर, यो चिज चाहिँ यो सेम थिङ चाहिँ आज शाऊलमाथि, पावलमाथि भइरहेको कुराहरू हामी पाउँछौँ। र पावलमाथि भइसकेपछि जब उहाँ चाहिँ उहाँसँग परमेश्वर येशू ख्रीष्ट बोल्नुभयो, अब यो कुराहरू चाहिँ उहाँले परमेश्वरको प्रेमलाई फेरि के गर्नुभयो, एकदमै परमेश्वरको प्रेममा नजदिक आउनुभयो। उहाँले यति साह्रो उहाँ परमेश्वरको प्रेममा ढिट हुनुभयो, परमेश्वरमा उहाँले परमेश्वरको आशिषसँग उहाँ के गर्नुभयो, घनिष्ठतामा आउनुभयो। परमेश्वरदेखि ऊ धेरै परमेश्वरको त्यो आशिष अनुग्रहदेखि उहाँ लोभिन थाल्नुभयो र उहाँ एकदमै अन्य भाषामा बोल्न थाल्नुभयो। उहाँ एकदमै अटल ढिट भएर परमेश्वरको अब काम गर्ने उहाँले निर्णय गर्नुभएको हामी पाउँछौँ। यस कारणले त उहाँले मण्डली मण्डलीहरूले अब यसरी पत्रहरू लेख्न थाले, चिठीहरू लेख्न थाले, अनि यो सुझावहरू दिन थाले, यो सूचनाहरू दिन थाले, यो सुसन्देशहरू उहाँले पत्रद्वारा उहाँले मण्डलीहरूलाई लेख्न थाल्नुभयो। अनि यही कुरो भन्दछ, तिमीहरूको सहनशीलता देखेर चाहिँ अब जब उहाँ ख्रीष्टमा आइसकेपछि चाहिँ पावललाई पुरा अनुभव अब थाहा भयो कि हामी चाहिँ के हो, परमेश्वरको जन हो। अब हामीले चाहिँ कसैको अत्याचार हामी त्यसमा चाहिँ हामी के गर्नुपर्छ, उहाँहरूलाई सम्झाउनुपर्छ, उहाँहरूमा हामी प्रेम दिनुपर्छ भन्ने कुराहरू जब उहाँले बुझ्नुभयो, एक अफसर पढेको मान्छे, विद्वान मान्छे, र यो कुराहरू उहाँले बुझिसकेपछि अब अरूलाई पनि त्यही सुसन्देशहरू दिनुहुँदैछ, त्यही प्लानिङहरू उहाँले लेख्नुहुँदैछ। अनि भन्नुहुँदैछ, तिमीहरू आज जति पनि फिलिपीहरू, जति पनि फिलिपी क्रिस्चियनहरू छन्, तिमीहरू चाहिँ अरूको छेउमा जाँदाखेरि चाहिँ उनीहरू अन्य जातिहरूलाई चाहिँ थाहा होस्, महसुस होस्, किनकि आज यति नम्र मानिसहरू आए, यति नम्र मानिस आयो, यति नम्र मानिस आयो, यति राम्रो मान्छे आयो, यस्तो सहनशीलता भएको मानिसहरू आए। र अरू जातिको छेउमा, अन्य जातिको छेउमा, अरूको छेउमा जाँदा पनि यिनीहरू चाहिँ के होस्, परमेश्वरको अथवा येशू ख्रीष्टको सन्तान हो र स्वयं येशू ख्रीष्ट आएको महसुस होस् भनेर अब पावलले फिलिपीको मण्डलीहरूलाई यस खाताहरू लेख्न स्टार्ट गर्नुभयो, यस पत्रहरू लेख्न स्टार्ट गर्नुभयो। अनि त्यति बेलाको समय, अनि त्यति बेला उहाँहरूले भन्नुहुँदैछ, आज तपाईँहरू है जति पनि निराशाहरू भएकोहरू हुन्छ, जति पनि निराश हुँदा हुँदै पनि आज परमेश्वर आज त्यो कुराहरू निराशमा अनि रिसमा मान्छेहरूले है, हामीले यसरी सोच्ने शक्ति हाम्रोमा थिङ्क अलिकति कमजोर भएको हुन्छ, हाम्रो सहनशीलताहरू धेरै कमजोर भएको हुन्छ। तर यो कुरो पावलले भन्दैछ, आज फिलिप्पीहरूलाई, मण्डलीलाई भन्दैछ, तिमीहरूको जतिसुकै प्रब्लम भएको बेला पनि त्यहाँ चाहिँ अनि भन्नुहुँदैछ, पावलले भन्दैछ, अनि अन्य जाति अरू समाजमा जाँदाखेरि, अरू देशमा, अरू जग्गामा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ उनीहरूलाई महसुस होस् कि हाम्रो छेउमा चाहिँ परमेश्वर आएर बसिरहेको जस्तो। अनि तपाईँहरूलाई देख्दा चाहिँ उहाँलाई फिलिङ होस्, उहाँहरूमा विश्वास होस्, उहाँ चाहिँ पक्का क्रिस्चियन अथवा परमेश्वर येशू ख्रीष्टको सन्तान होस् भनेर। आज यो कुराहरू, यो कुरा मेसेजहरू चाहिँ आज फिलिप्पीलाई चाहिँ पावलले लेख्नुहुँदैछ। अनि हामी 6 मा पाउँछौँ, केही कुरामा चिन्तित नहोऊ, तर सबै कुरामा धन्यवाद साथ प्रार्थना र अन्तर्विन्तीमा तिमीहरूका भाग परमेश्वरमा जाहेर रहोस् भनेर भन्नुहुँदैछ। अनि कुनै कुरामा चिन्तित नहोस्। हजुरहरूलाई म है माफी माग्न चाहन्छु, किनभने आज जियोको मेरो सिम धेरैभन्दा धेरै नेटवर्कको प्रब्लम भइरहेको छ र एकहोरै आज नेटवर्कद्वारा आज हामीहरू माझमा भएको यस कनेक्सनलाई यसरी धेरै काटिरहेको छ, तर पनि है हामी कोसिस गर्नेछौँ, हामी कोसिसद्वारा हामी यो कुरोहरू हामी गर्नेछौँ, किनभने परमेश्वरको साथमा। अनि यहाँ कुरो चिन्तित नहुने कुराहरू भन्दैछ, तर सबै कुरा धन्यवाद साथ प्रार्थना, अन्तर्विन्ती र माग परमेश्वरमा जाहेर रहोस् भनेर भन्नुहुँदैछ। आज यो कुरोलाई हामी है जान्दछौँ, यो कुरो हामी बुझ्दछौँ। अनि म यही भन्न चाहन्छु, आज हामीले जब हामी बाइबलको अन्दर, बाइबलभित्र, हामी बाइबलको वचनभित्र हामी डेली छ, अनि हामी यसरी नै हामी बाइबल स्टडी गर्छौँ भने हामी सबै कुरा हामीमा यसरी नै परमेश्वरले प्रशस्त मात्रामा हामीलाई दिनुहुन्छ। किनकि यो बाइबलको वचनभित्र भएको, बाइबलभित्र भएको वचनहरू अवश्य नै हामीलाई यसरी नै परमेश्वरको साथमा रह्यो भने परमेश्वरले भन्नुभएको छ, नजानेको अनि नजानेको रहस्यहरू, नदेखेको रहस्यहरू अनि नजानेको गुप्तको कुराहरू भन्नुभएको छ, परमेश्वरले म तिमीहरूलाई सिकाउनेछु भनेर। अनि यसरी नै है हजुरहरूलाई आजको यस समय तपाईँहरूले दिनुभएकोमा अलिक नेटवर्क प्रब्लम गर्दाखेरि हजुरहरू माझ म है यतिमा नै म छुट्टन चाहन्छु, किनभने परमेश्वरले हजुरहरू सबलाई आशिष दिनुभएको होस्। अनि म बिन्ती प्रार्थना हजुरहरू माझ पनि ल्याउनेछु र परमेश्वरमा म घोषणा गर्नेछु। जति पनि यस भिडियो देख्ने, हेर्नु अनि वाचिङ गर्नेहरू हुनुहुन्छ, अनि तपाईँहरूलाई म यही भन्न चाहन्छु, परमेश्वरमा विश्वास राख्नुहोस् अनि परमेश्वरबाट टाढो हुन्छ भने फर्किआउनुहोस्। परमेश्वर हाम्रो पिता परमेश्वर हामीलाई धेरै प्रेम गर्नुहुने एउटा मात्र परमेश्वर हुनुहुन्छ। आज अन्य दुनियाँ मान्छे, दुनियाँ मान्छे आज मूर्ति अनि ढुङ्गा पहाड पर्वतको पछाडि दौडिरहेको छ भने तपाईँ हामी परमेश्वरको पछाडि दौडिनेछौँ। किनकि परमेश्वर, एकमात्र परमेश्वर, स्वर्ग अनि यस पृथ्वीको मालिक चाहिँ हाम्रो ख्रीष्ट येशू मात्र हुनुहुन्छ। स्वर्ग, पृथ्वी अनि नर्क बनाउने उहाँ नै हुनुहुन्छ परमेश्वर। तपाईँ हामी धेरै हामी भाग्यमानी छौँ। तपाईँ हामी धेरै हामी है हाम्रो भविष्य, हामी डेस्टिनी चाहिँ एकदमै गुड छ, किनभने तपाईँ र हामीले चाहिँ जीवन हुँदै, जीवन नै शरीर आत्मा हुँदा नै परमेश्वरलाई चिन्न सक्यौँ र परमेश्वरलाई हामीले पछ्याउन पायौँ। अनि यो सुनौलो मौकाहरू परमेश्वरले हामीलाई दिनुभयो अनि परमेश्वरको प्रेम हामीले पायौँ र हाम्रो अनन्त जीवन के हो भन्ने हामीले कुराहरू हामीले पहिला नै जान्न पायौँ, बुझ्न पायौँ। स्वर्ग अनि नर्क के हो भन्ने हामीले